नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छ। कानुनभन्दा माथि कोही हुनु हुँदैन। ती कानुनको पालना गराउने निकायहरू पनि छन्, तर कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको चाङ छ। त्यसैले विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। भारतसँग नेपालको सीमा क्षेत्र खुल्ला छ। दुई देशका नागरिक सीमा नाकाबाट सहजै आवत जावत गर्न सक्छन्। यो व्यवस्थाले दैनिकीहरू सजिलो बनेको छ, तर यसले अपराध र विकृतिलाई पनि उत्तिकै प्रोत्साहन गरिरहेको छ। विभिन्न अपराध मध्ये अहिले तराईमा बढिरहेको एउटा विकृति अपराध हो नाबालक तस्करी। नेपाली बालबच्चालाई विभिन्न प्रलोभनमा पारेर फसाएर भारतमा लगेर आफू अनुकूल उपयोग गर्ने यो दर्दनाक श्रृङ्खलाहरूले नेपाललाई थप विक्षिप्त बनाउँदैछ। यही श्रृङ्खलाको एउटा उदाहरण सिराहाका 5 र सप्तरीका 1 गरी 6 जना बालबालिकालाई लुकाई छिपाई भारत लगियो। तस्करको जालोमा परेका ती अबोध बालकको धन्न उद्धार भएको छ भारतीय प्रहरीबाट। उद्धार त भयो, तर भारतको सुधार गृहमा रहेका ती बालकहरूको अवस्था जटिल बनेको छ नेपाल नफर्काइनाले। सुरुमा हेर्नुहोस् कसरी पुर्याइयो यी बालकहरूलाई भारत। मानव तस्करहरूको शिकार बनेका छन् सिराहा र सप्तरीका 6 जना बालक, त्यो पनि भारतीय तस्कर। जेठ 31 गते सिराहाको सीमावर्ती क्षेत्रबाट भारतीय बजार जयनगर पार गराइएको छ 6 जना बालकलाई। ती बालबालिकालाई त्यहाँको प्रहरीले उद्धार गरी बालगृहमा राखेको खबर पाएपछि हामी ती अबोध बालकहरूको अवस्था बुझ्न भारतको मधुबनीमै पुग्यौँ।
यसरी हामी बुझ्दै बुझ्दै जिल्ला बाल संरक्षण इकाइ मधुबनी आइपुगेका छौँ। यो मधुबनीको बाल संरक्षण इकाइ।
सिराहा नवराजपुर गाउँपालिका 5 सोनमपुरका 15 वर्षीय सुरज कुमार सदा, सोही स्थानका 14 वर्षीय विष्णु कुमार सदा र 13 वर्षीय श्यामसुन्दर सदा, लहन नगरपालिका 12 सरस्वती डण्डाका 11 वर्षीय राजेश कुमार सदा, सोही स्थानका 13 वर्षका मुकेश कुमार सदा र सप्तरी सुरङ्गा नगरपालिका 2 कमलपुरका 13 वर्षीय परमेश्वर सदा अहिले भारतको मधुबनीमा रहेको बालगृहमा छन्। हामी सिराहाबाट भारतको जयनगर हुँदै मधुबनी प्रवेश गरी बालगृहमा पुग्दा नेपाली यी बालकहरू यस्तो अवस्थामा भेटिए, जो एउटै कोठामा आफ्नो बुबा आमा सम्झँदै निन्याउरो अनुहारमा थिए। जयनगरबाट चल्ने रेलमा चढ्ने क्रममा शङ्कास्पद लागेपछि यी बालबालिकालाई सोधपुछ गरिएको थियो। बिना कुनै कागजात र अभिभावक छिमेकी देशको नाबालकलाई लैजाँदै गरेको देखेपछि रेलवे स्टेसनमा खटिएका भारतीय प्रहरीले नियन्त्रणमा लिएका थिए यी बालकहरूलाई। त्यस क्रममा बालबालिकालाई लैजाने एक नेपाली व्यक्तिलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। सञ्जय कुमार यादवलाई प्रहरीले नियन्त्रणमा लिएको थियो।
ओके कर देंगे, फिर बालगृह वाले को ओके कर देंगे, बालगृह में जाकर के बच्चों को लेंगे और फिर बाल कल्याण बोर्ड आपका नेपाल चला जाएगा। वहाँ पर गार्जियन को फोन करके बुलाएंगे वो लोग और गार्जियन को सुपुर्द करेंगे। एक प्रोसेस ये है।
बच्चालाई फकाएर लैजाँदै गरेका सञ्जय यादवलाई अहिले समस्तीपुरमा प्रहरीले हिरासतमा राखेको छ। यी बालकहरूलाई भारत किन यसरी लुकाई छिपाई लगिँदै थियो भन्ने बारे विभिन्न प्रश्नहरू उब्जिएको छ। कलिला यी बालक भारत पुर्याउनुमा मानव तस्करहरूको योजना थुप्रै हुन सक्छ। उनीहरूलाई अवैध कार्यमा लगाउने र अपराधीहरूले अपराधको जालोहरू बुन्ने या बिना पारिश्रमिक बाल मजदुरको रूपमा काम लगाउने र शोषण गर्ने, यस्तै अरू लुप्त थुप्रै कारणहरू हुन सक्छ। रेलवे स्टेसनबाट नियन्त्रणमा लिएका बालकहरू त्यहाँको प्रहरीले चाइल्ड लाइन नामक संस्थालाई जिम्मा लगाएका छन्। करिब 19 दिनदेखि ती बालकहरू मधुबनीमा रहेको यही सुधार गृहमा बसिरहेका छन्।
जीआरपी जो है बाल संरक्षण के अधीन, जो सरकार का नियम है कि 0 से 18 वर्ष के बच्चा जो है सो श्रम नहीं करेगा, मजदूरी नहीं करेगा, जिसके तहत जीआरपी उसको पकड़ा। तो वो हमको सूचना दिया कि हम 6 बच्चे को वहाँ पकड़े हैं, आप उसको ले लीजिए और बालगृह में जमा कीजिए। तो वहाँ हम लोग स्टेशन गए, जीआरपी से बजाबते उसका एफआईआर होता है और एफआईआर करके वो पूरा सूची के साथ हमको सुपुर्द कर दिए और उस बच्चे को लेकर के हम सीडब्ल्यूसी मधुबनी आए, मधुबनी में उसको प्रस्तुत किए। तो यहाँ से बच्चा फिर चला जाएगा नेपाल, नेपाल में भी चाइल्ड लाइन शायद चल रहा है।
तो प्रोड्यूस हो सकता है कि वहाँ नेपाल में जाने के बाद बच्चा को रिलीज कर दे।
हाम्रो क्यामेराले यी बालकहरूको दृश्य कैद गर्दै गर्दा संस्थाका कर्मचारीहरूले आवाज भने रेकर्ड गर्न दिएनन्। उनीहरूलाई केही सोधपुछ पनि गर्न दिएनन्। बालकहरूलाई केही बुझ्न नपाएपछि हामीले स्थानीय भारतीय अधिकारीहरूसँग बुझ्यौँ। जयनगर रेलवे स्टेसन पिपीका अध्यक्ष सतीश चन्द्र झाले बच्चालाई बाल मजदुरको रूपमा भारतको दिल्ली लगायत विभिन्न सहरमा लैजाँदै गर्दा मानव तस्करलाई पक्राउ गरी उद्धार गरेको बताए।
1000 रुपया दिया। कोई बताया जो कि हमको 2000 रुपया घर में दिया। आप बाजारते उसको टिकट कटा करके यहाँ से वो आपको शहीद ट्रेन से जो है यहाँ से सरजुग जमुना शहीद ये सब जाती है। उससे मैक्सिमम जो है लेबर क्लास का आदमी दिल्ली, पंजाब, लुधियाना ये सब जाता है। उसी में जो है बच्चे लोगों को जो है हम लोग वॉच करते रहते हैं। प्लेटफॉर्म पर हमारा सहकर्मी लोग रहता है साथ में।
पैसाको प्रलोभनमा उनीहरूलाई भारतको विभिन्न सहर लाने गरेको झाको तर्क छ। यसरी स्कुल पढ्ने उमेरका बाल बालिकालाई ललाई फकाई भारत पुर्याउने अनि बिना पारिश्रमिक काममा लगाउने विकृति देखिएको छ। निर्णय क्षमता विकास समेत नभइसकेका यी बालकहरूलाई अभिभावक परिवारको अनुमति बिना कतै लैजान र प्रयोग गर्न कानुनी रूपमा वर्जित छ। तर यहाँ त स्वयं एउटा नेपाली नागरिक जसले आफ्नै देशको आफ्नै गाउँको बाल बच्चालाई यसरी तस्कर गरिरहेका छन्। यसरी अपराधमा संलग्न व्यक्तिलाई कडाइका साथ कारबाही गरिनुपर्दछ। जयनगरबाट भारतको विभिन्न सहर जाने रेल पाउने भएकाले तस्करहरूको केन्द्र नेपालको सीमावर्ती जिल्लाहरू बन्दै गएको छ। खुल्ला सीमा नाका, त्यसमाथि पनि फितलो निगरानीका कारण यस्ता अवैध र डरलाग्दो घटनाहरू घट्न थालेका छन्। सीमा नाकामा खटिने प्रहरीले यसतर्फ ध्यान दिन जरुरी छ। हामी स्वयं यी बालकहरूको खोजी गर्दै रिपोर्टिङको सिलसिलामा भारतसम्म पुग्यौँ। 19 दिनदेखि सुधार गृहमा रहेका यी बाल बालिकाहरू अझै नेपाल फर्कन सकेका छैनन्। यसको एउटा उदाहरण हो नेपालको कूटनीतिक व्यवस्था। भारतीय पक्षले चासो दिइरहेको देखिए पनि स्वयं नेपाली पक्ष अर्थात् नेपाल सरकार भने निष्क्रिय छ।
बच्चाहरूलाई बाल गृहमा राखे पनि नेपाल फिर्ता प्रक्रिया भने झन्झटिलो देखिएको छ। 3 हप्ता बित्नै लाग्दा समेत यी बाल बालिकालाई नेपाल फिर्ता नपठाएपछि हामी वास्तविक अवस्था बुझ्न भारतको मधुबनी पुगेका थियौँ। तर जिम्मेवार अधिकारीहरू बिहार सरकारबाट निर्देशन आएपछि मात्रै प्रक्रिया अगाडि बढ्ने भन्दै पन्छिए। सुरुमा हामी जिल्ला बाल संरक्षण इकाइमा पुग्यौँ। त्यहाँ चाइल्ड वेलफेयर सोसाइटी CWC का सदस्य प्रेम शङ्कर प्रसाद सिंहसँग कुरा गर्यौँ। उनले बालकलाई बाल गृहमा राखिएको र आवश्यक मार्गदर्शनका लागि बाल एवं महिला विकास विभाग पटनालाई पत्र पठाएको बताए।
उसके बाद मेडिकल होता है, माता पिता की जानकारी के लिए होता है, काउंसलिंग रिपोर्ट होता है, ये सब तैयारी करना पड़ता है।
19 दिनभन्दा बढी भइसक्दा बच्चालाई परिवारजनको जिम्मा लगाउन आलटाल भइरहेको छ। हामी मधुबनीमा DM Kapil अशोकलाई भेट्न उनको कार्यालयमा पुग्यौँ, तर उनी कार्यालयमा थिएनन्। छिमेकी मुलुक र रोटी बेटीको सम्बन्ध भन्ने गरिए पनि नेपालका बच्चालाई परिवारजनको जिम्मा लगाउन किन यति धेरै दिन लागिरहेको छ? यस बारेमा बुझ्न हामी सामाजिक सुरक्षा कोषका सहायक निर्देशक कुमार सत्यकामसँग भेट्न पुग्यौँ। सहायक निर्देशक सत्यकामले यसबारे आफूलाई थाहा नभएको बताए। उनले पनि फोन गरेर CWC का सदस्यसँग कुरा बुझे। बच्चालाई यत्रो दिनसम्म राखेकोमा उनले पनि आश्चर्य प्रकट गरेका थिए।
ये यदि वहाँ पर एक्ट रखा हुआ है, देखिएगा ये पत्रकार लोग हैं नेपाल का, तो हम वहीं पर भेज रहे हैं। नहीं तो मुझे क्या है, जब CWC ही डिसाइड करती है तो हम क्या मिल सकते हैं। हम ज़्यादा से ज़्यादा यही कह सकते हैं कि एक्ट में क्या है।
भारतीय बच्चाका लागि बनाइएको JJ act विदेशी बच्चाको बारेमा स्पष्ट निर्देशिका नहुँदा अन्यलता भएको भारतीय अधिकारीहरूको भनाइ छ। यता नेपाली पक्षका अधिकारीहरू भने मस्त निद्रामा रहेका छन्। आफ्नो देशका अबोध बालकहरू अवैध रूपमा भारत पुर्याइँदा समेत उद्धारका लागि कसैले चासो दिइरहेका छैनन्। छिटो घर ल्याउन पहल नहुँदा ज्येष्ठ 31मा उद्धार गरिएका ती 6 जना बालकहरू थुनुवा जीवनझैँ बाल गृहमा दिनाचार्य बिताउन बाध्य बनेका छन्। यी बालकहरूको अनुहारमा प्रष्टै झल्किन्छ, हामीलाई छिटो हाम्रै देश पुर्याइदेऊ। Nepal Bharat cross border एसोसिएसनका उपाध्यक्ष समेत रहेका पत्रकार ललित झाले नेपालबाट तस्करहरूले भारतको विभिन्न सहरमा पुर्याउन रेल चढ्न जयनगर आउने गरेको बताए। कहिले निर्देशन आउने अनि कहिले ती बच्चाहरू आफ्ना घरमा फर्किने, यो नै अन्यलताको विषय बनिरहेको छ। यसका लागि कूटनैतिक पहल अझै पनि राम्रोसँग हुन सकिरहेको छैन। जिल्ला बाल कल्याण समितिका अध्यक्ष समेत रहेका सिराहाका प्रमुख जिल्ला अधिकारी, समग्र जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयसँगै अरू सम्बन्धित कार्यालयहरू मौन बसिरहनुको कारण के हो? होइन भने विपन्न मुसहर समुदायका ती बालकहरूलाई तत्काल स्वदेश फिर्ताको व्यवस्था गर्न जरुरी रहेको छ। बालकहरूलाई छिटो नेपाल फर्काउन पहल गरिनुपर्छ, जसमा राज्यका निकायहरू एकपछि अर्को गर्दै चुकिरहेका छन्।
भारतसँग सीमा जोडिएको नेपाल खुल्ला नाकाकै कारणले शास्तिमा छ। होला, खुल्ला सीमाले आर्थिक फाइदा पुगेको छ, तर खुल्ला सीमालाई व्यवस्थित गर्न नसक्दा चोरी, निकासी, अपराध र अरू अवैध कार्यका लागि उपयोग पनि भइरहेको छ त्यो सीमा नाका। अधिकार कर्मीहरू र स्थानीय सुरक्षा निकायको धारणा लिएका छौँ ती 6 बालकको सम्बन्धमा।
सिराहाको बाटो भएर तस्करहरूले बालबालिका तस्करी गर्दै आइरहेका छन्। सीमा क्षेत्रमा सशस्त्र प्रहरी, सीमा सुरक्षा बल र नेपाल प्रहरीको पोस्टहरू भए पनि तस्करहरूले सहजै नेपालबाट बालबालिकालाई भारततर्फ लगिरहेका छन्। जिल्ला प्रहरी कार्यालय सिराहामा रहेको महिला तथा बालबालिका केन्द्रमा इन्चार्ज प्रहरी निरीक्षक शान्ता वाइवाले खुल्ला सीमाले गर्दा बच्चाहरूको तस्करी हुने गरेको बताउनुहुन्छ।
होइन, अब खुल्ला सिमाना छ, प्रहरीको सीमित युनिटहरू छ होइन बोर्डर एरियामा। अब यो तिनवटा हाम्रो मेन एरिया नै छ, ठाडीदेखि लिएर माडरसम्म। अब कतिपय सिलसिलामा अब खुल्ला बोर्डर भएको भएर यिनीहरू बिचबिचको बाटो एउटा चोरीको रुटहरू पनि प्रयोग गरेर जाने आउने गरेको र हामीले जतिसम्म प्रहरीले चेक जाँचको क्रममा भेटेको चाहिँ हामीले नियन्त्रणमा लिने गरेको छौँ। अब यसमा चाहिँ चेक जाँच पनि अब चेक जाँच त भइ नै रहेको छ, तर पनि अलिकति प्रभावकारी चाहिँ यो घटनाहरू हेर्दा चाहिँ अलिकति भइरहेको छैन होइन। यसमा चाहिँ हामीले अब दिन रातमा कसरी तस्करी हुन्छ, यो कुन समयमा चाहिँ बढी आवत जावत गर्छ, त्यो समयलाई चाहिँ मध्यनजर गरेर हामीले चेक जाँच गऱ्यौँ या त अरू पनि निकायहरू छ नि त बोर्डरमा, सुरक्षा निकायहरू छन् होइन, उहाँहरूसँग पनि उहाँहरूको पनि एउटा भूमिका हुन्छ। प्रहरीको मात्रै भन्दा पनि समन्वय गरेर हामीले गयौँ भने चाहिँ सजिलो हुन्छ, यिनीहरूलाई नियन्त्रणमा लिन सजिलो हुन्छ जस्तो लाग्छ।
सीमा क्षेत्रमा कडाई गर्न नसक्दा र बालबालिकाको अवस्थाप्रति सरकार गम्भीर नहुँदा बच्चाहरू बाल श्रमको रूपमा काम गर्न भारततर्फ जाने गरेको बताउँछन्।
जुन बालबालिकाहरू श्रममा लगाइन्छ त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। दोस्रो कुरा, बालबालिका सबभन्दा पहिले त बालबालिका श्रममै किन पर्छ त्यसको खोजी चाहिँ गर्नुपर्छ। बालबालिकाहरू चाहिँ श्रममा उन्मुख हुनुको चाहिँ दुईवटा कारण छ। व्यापारीहरू चाहिँ सानै उमेरमा चाहिँ त्यसले गर्दा लोभलाई दिएर बालबालिकाले चाहिँ काममा लगाउने काम गर्छन्, एउटा त्यो कुराहरू छ जसले गर्दा ठुलो मान्छेको रोजगारी पनि रोक्ने अवस्था हुन्छ। दोस्रो कुरा, बालबालिकाहरू चाहिँ स्कुलबाट विद्यालय शिक्षा पुरा गर्न सक्दैन, विद्यालय शिक्षा पुरा गर्न नसकेला अभिभावकहरू पनि तब त केही गर्दैनस् त काम गर्न जा भन्ने हिसाबले चाहिँ बहिर्गमनमा भएका बालबालिकाहरू चाहिँ बढी काममा चाहिँ।
राज्यले बाल श्रम रोक्न कानुन कार्यान्वयनमा जोड दिनुपर्ने र खुला सीमाका कारण भारततर्फ भइरहेको मानव तस्करीलाई रोक्नुपर्ने उनीहरूको तर्क छ।
यो यसका राज्यको निकायहरू जस्तो तपाईँको सशस्त्र सीमा सुरक्षा बल भयो, नेपाल प्रहरीका साथीहरू भयो या अन्य घुमुवा टोलीहरू जस्तो भयो, यिनीहरूको तदारुकता यदि देखाइरहेको छैन, यिनीहरू तदारुकता देखायो भने यो कन्ट्रोल आउँछ। जहाँसम्म यो राज्यको निकायहरू नि, राज्यको निकायहरू मौन जस्तो बसिदिएको छ कि राज्यको निकाय यस्तो मौन बसिदिएन भएन, एउटा ठुलो चुनौतीको रूपमा खुला सिमाना छ। यहाँ खुला सिमानालाई एउटा सिस्टम वाइज जबसम्म गर्दैन भने यो बालबालिका लगायत महिला मात्रै चेलीबेटी अन्य तस्करीहरू आतङ्की गतिविधिहरू, युवाहरू ड्रग्सतिर पनि खुला सिमानाले गर्दा भइरहेको छ। धेरै समस्याहरू भइरहेछ कि यो खुला सीमालाई एउटा व्यवस्थित तरिकाले भइदिएन भने यो हाम्रो देशको लागि भोलि ठुलो समस्याको रूपमा निम्तिन सक्छ।
सिराहाको सीमावर्ती भारतीय बजार जयनगरबाट भारतका विभिन्न सहरमा पुग्न रेल सुविधा रहेको छ। त्यही रेलका कारण तस्करहरूले यो सीमा नाका मार्फत बच्चासँगै महिलाहरूलाई पनि विभिन्न रोजगार, आर्थिक लोभ देखाएर भारत पुर्याउने गरेका छन्। भारत पुर्याइएकाहरूलाई कलिलै उमेरबाट कडा परिश्रम गर्नुपर्ने बाध्यता रहेको छ र त्यो भन्दा बढी पीडा न पारिश्रमिक दिन्छन् न घर फर्किन नै दिन्छन्। यस्तो संवेदनशील विषयमा सरकारले ध्यान दिनु जरुरी छ।
एउटा नेपाली नागरिक सञ्जय कुमार यादव, जसले आफ्नै देशको आफ्नै गाउँको बालबच्चालाई यसरी तस्करी गरिरहेका छन्। जयनगरबाट भारतको विभिन्न सहर जाने रेल पाउने भएकाले तस्करहरूको केन्द्र नेपालको सीमावर्ती जिल्लाहरू बन्दै गइरहेको छ। खुल्ला सीमा नाका, त्यसमाथि पनि फितलो निगरानीका कारण यस्ता अवैध र डरलाग्दा घटनाहरू घटिरहेका छन्। सीमा नाकामा खटिने प्रहरीले यसतर्फ ध्यान दिन जरुरी छ र दोषीलाई कारबाही होस्। अझ हामी जोड दिएर भन्छौँ, भारतको सुधार गृहमा फँसेका 6 बालकको उद्धार गर्न सरकारको तत्काल ध्यान जाओस्। हवस् त, यति आजलाई मिसन न्युज। नमस्कार।